Welcome back to my channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। भिडियो बनाउने टाइम पनि हुँदैन है बाबुले गर्दा। अहिले पनि बाबु नै छ छेउमा, एकछिन टाइम हुँदैन। आज चाहिँ म तपाईहरु एकछिन टाइम हुँदैन, यता बसेर हेर न, टाइम हुँदैन हैन। त्यही भएर जब के भन्छ फ्री भयो तब बनाउँछु हैन। आज चाहिँ म तपाईहरुलाई मेरो यहाँ घरमा हेर्नु, यहाँ बिजोग छ, बिजोग छ, बिजोग। यहाँ ब्यागहरूको ल्याथ्याङ स्याथ्याङ छ। म तपाईहरुलाई देखाउँछु है कस्तो कस्तो ब्याग छन् है त। कहिले कहिलेदेखिको, म 9 क्लास पढ्दादेखिको छ यो बाबुको खेलौना। बच्चाको त लथ्याङ थथ्याङ छ। सबभन्दा पहिला म मेरो यो देखाउँछु, हेर्नुहोस् त, यो अलिक खुलिसक्यो होइन। तर यो मेरो 11 पढ्दाखेरि हेटौँडामा किनेको, 12 13 14 नै भइसक्यो यो त धेरै। एकदम दामी लाग्छ क्या, सानो चिटिक्क। त्यो बेला म त हातमा बोकेर नै हिँड्थेँ नि त है, चिटिक्क परेको अहिलेसम्म छन् यो के केहरू। अनि यहाँ डोरी पनि थियो त्यो बेला, म अर्को लगाइदिन्छु, आउँछ आफै ल। अनि सरी, यो थियो, खुलिसक्यो यो, कस्तो फेभरेट लाग्छ कि। त्यसपछि यो सानो हेर्नु, यो पनि त्यस्तै हो, भइसक्यो यो पनि 10 वर्षै। चाहिँ बहिनीको फोटो छ। यो चाहिँ चट्ट हातमा बोकेर हिँड्ने गरेको थियो पहिला पहिला। अनि त्यसपछि यो हेर्नु, किनेर मात्रै राखेको छ, युज गरेको छैन है। मम्मीहरूले, हाम्रो मम्मीलाई चाहिँ यस्तो पर्स एकदम सोकिन, किनेपछि युज गर्ने, नयाँ छ यो है। त्यो बेला हेर्नु यस्तो हाते पर्सहरू धेरै चल्थ्यो नि त हाम्रो चाहिँ यतातिर धान काट्ने
एउटा बोतल दिनु त खाने पानी।
त्यो बेला त्यस्तो चल्थ्यो नि त। अनि त्यही भएर। अनि त्यसपछि हेर्नु है, यो यति ठुलो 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 किनेर मात्र राखेको होला, कहाँ जानलाई बोकेको छैन। कागजहरू छ अहिले पनि, त्यो राख्दाखेरि राखेको कागज हालेर यो। अनि यो हेर्नुहोस्, आउँछ। त्यसपछि यो हेर्नुहोस्, यो पनि सानो चिटिक्क परेको, यो चाहिँ बहिनीको हो है। ए के के छ यसमा चाहिँ, एटिएम सेटिएम के के छ। यो पनि भइसक्यो 5-6 वर्ष किनेको। यसले त मेरो टाउको हैरान पार्ने भइसक्यो कि, यसले त कति उताउनु हुने कुराहरू। त्यसपछि अब यस्तै पर्छ हेर्नु, यो पनि किनेर मात्र राखेँ, नयाँ छ, केही छैन है, नयाँ छ यो त झन्। यो चाहिँ यस्तो यस्तो पर्स मन पर्छ। यो चाहिँ कालो मैले भनेर हो, यो पनि भइसक्यो 4 वर्ष किनेको। त्यसपछि यो हेर्नु, यो पनि त्यस्तै, यो मेरै फोटो छ यसमा चाहिँ। अनि केही छैन युज गरेर, राख्दा राख्दा यहाँको चाहिँ त्यो के यो यहाँको पिन खसेछ। अनि ब्यागहरू ठुल्ठुलो, यस्तो यस्तो ठुल्ठुलो, आजभोलि चाहिँ म यस्तो यस्तो बच्चा भएदेखि चाहिँ यस्तो ठुल्ठुलो बोक्छु, सबै अट्छ नि त। अनि यस्तो यस्तो यत्तिकै राख्दा राख्दै त्यही युज पनि गरेको छैन धेरै, यस्तो भइसक्यो, चक्को लाएर यस्तो भिडियो होइन, यस्तो लाग्यो। जेमा नि मिल्छ यस्तो ब्याग चाहिँ, यो चाहिँ यस्तो गर्न नि मिल्दो रहेछ। बच्चा भएदेखि चाहिँ ठुल्ठुलो, पहिला पहिला त एक हाते पनि मिल्थ्यो, यस्तो चट्ट लाएर हेर्नुहोस् कस्तो यसले फुटाउने भयो ट्याप, हैरान पार्छन् बच्चा।
वर्ष भयो। यसमा त जे पनि अट्छ यस्तो यो चिम्टीहरूमा इन्ट्रेस्ट लाग्थ्यो, यस्तो किनिन्थ्यो है। यो अझै यस्तो पर्सहरू पनि कति छन्, यो ठुल्ठुलो यो ओम लेखेको, यो चाहिँ ठुलो छ, सबै चिज अट्छ। यो चाहिँ 3 वर्ष बिहे हुनुभन्दा 1 वर्ष अगाडि पठाइदिनु भयो, 3 वर्ष होइन। चाहिँ मेरो फेभरेट हो यो चाहिँ। अनि यो पनि ठुलै छ, यो चाहिँ अर्को कन्ट्री यो के अरे अस्ट्रेलियाबाट ल्याइदिनु भएको, घरको मान्छे प्रायः सबै विदेशमा छन्, अस्ट्रेलियाबाट ल्याइदिनु भएको। यो चाहिँ डिजाइन छ, यो पोते रहेछ यहाँ, पोते। अन्त पोते बच्चा लगायो भने बच्चाले तान्छ भनेर नलाएको मैले। यसको अर्को यो पनि छ डोरी, यो चाहिँ कहिलेकाहीँ युज गर्छु, राख्दा राख्दा मैलिसक्यो। ब्यागहरू खास गरी कसरी राख्नुपर्छ मलाई थाहा नै छैन, यत्तिकै हुन्छ रहेछ यो चाहिँ। यो पनि राम्रो लाग्छ मलाई, यो तिनवटा चाहिँ ठुलो छ, अनि यो पनि 2 वर्षै भयो, यो चाहिँ म अहिले पनि युज गर्छु। यसको डिजाइन चाहिँ मलाई एकदम मन पऱ्यो डिजाइन है। यो चाहिँ मेरो फेभरेट हो, मेरै हो फेभरेट। महँगोमा पनि किने हो यो त, चट्ट लाग्यो, चलेको थियो नि त त्यो बेलामा। यसरी बोक्यो हिँड्यो, चट्टै हातमा यो गरेर यसरी बोक्दा नि भयो होइन। यो के के छ नि यहाँ पनि, मेरो चाहिँ सबै राख्दा राख्दै यो चाहिँ मेरै भइहाल्यो। अनि यस्तो त झन् कति छन् कति छन् तल पनि, यो पनि ठुलो भइहाल्यो, सबै चिज अट्छ यसमा। यो त युज पनि भएको छैन, युजै भएको छैन, नयाँ छ, नयाँ भएको छ यो। यो पनि कहीँ कहीँ जाँदाखेरि सबै अट्छ। यस्तोहरूमा चाहिँ प्लास्टिकहरू हालेर राख्नुपर्छ, नयाँ छ, युजै भएको छैन। यस्तो ढाकाहरू त मम्मीलाई मनपर्छ बढी, अनि ठुलो ठुलो यतिहरू छ नि, छिटो बेच्न हिँड्नुपर्ने अवस्था। अझ कति छ मैले भेटाएको छैन। एउटा यो भइसक्यो किनेर राखेको कति भयो, युजै गरेको छैन, प्लास्टिकमै छ यो सेतो सेतो छ। अझै कति धेरै छन् साथीहरू, यस्तै भइरहेको छ आजको दिनहरू है। म तपाईँलाई देखाउँदै गर्छु अझ म के कस्तो गर्छु होइन। आज चाहिँ घर सफाइ गर्छु अनि देखाउँछु। यसरी राख्नु पऱ्यो अब यसमा। म चाहिँ सबै मिलाइसकेँ यता होइन, यहाँ हेर्न सक्नुहुन्छ यस्ता मिलाइसकेँ। ए बच्चाको सबै जति मिलाए पनि ऱ्याङ फ्याङ फ्याङ पार्छ होइन। आजको दिनै यत्तिकै गयो। यता कार्तिकमा पनि गर्मी नै छ भनेको यतातिर चाहिँ सब धेरै जस्तो बच्चाकै सामानले भरिन्छ है। गर्मीले खास गर्मी छ, दिउँसो दिउँसो चाहिँ कपाल गर्ने फुर्सद पनि छैन। बेलुका चाहिँ अलिक चिसो चिसो हुन्छ। आजको दिन यत्तिकै हो। अब म के गरेँ भने देखाउँछु, नत्र म यतिमै है त। Let's see म के गर्छु हेरौँ, थाहा नै छैन, यत्तिकै जान्छ दिन, भ्याइँदैन है।